डे 3 बिहानको लगभग 8:30 भइसकेको छ।
अर्को के छ?
अब चाहिँ हाम्रो डे 3 को फिल्डको लागि हामी जाँदैछौँ। अहिले टाइम 9:45 भयो। सबै साथीहरू आउँदै हुनुहुन्छ यहाँ। आउँदै हुनुहुन्छ, म्यानेज हुँदैछ। हामी पनि अब आज कता जान्छौँ भन्ने कुरा अझै थाहा छैन, एकछिनमा थाहा हुन्छ। अब जाँदै गएपछि थाहा हुने यो त। ठिकै छ, हामी अपडेट गर्दै गर्छौँ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा। हाम्रो चाहिँ आज साइट छिटै नै आइसक्यो, सबै साथीहरू झर्दै हुनुहुन्छ। हामी अब लास्ट सिटमा परेर झर्दैछौँ। अहिले चाहिँ हाम्रो टाइम चाहिँ कति बज्यो भन्दा 10 बजेर 3 मिनट गयो। अनि सबै साथीहरू झर्नु भएको छ। अब एकछिनमा कता हुन्छ फिल्ड म सबैको देखाउँदै गर्छु है त। आजको हाम्रो साइट छुट्टै छ। म्याम हाम्रो भिडियो आइसक्यो।
हो र? अनि मलाई लिङ्क खै त?
डे 1 को भिडियो आइसक्यो। म्यामले पनि हेर्नुहुन्छ, तपाईँहरूले पनि हेर्नुहोस् है।
ल हस्, मलाई ए ल ल, खै त अनि सेयरै भएको छैन फेरि।
डे टूको आज साँझ आउँछ, हजुरलाई म पठाउँछु आज।
हुन्छ हुन्छ।
ल
आज हाम्रो साइट अर्को ठाउँमा हो।
अर्को साइट छ आज सक्सेसनको प्र्याक्टिकल।
आज हामी सक्सेसनको प्र्याक्टिकल गर्न गइरहेछौँ। त्यही हो, अरू त के जानकारी त्यही गएर भन्नु होला।
ओके, अब हामी चाहिँ हाम्रो तिनवटा ग्रुप अगाडि जाँदैछौँ। एउटा एक्वेटिक मात्रै अर्को ठाउँमा गयो। हाम्रो साइट चाहिँ अहिले इनिसियल साइट चाहिँ सँगै सँगै छ। मसँग हुनुहुन्छ हाम्रो सविता दिदी। दिदी सबै ठिक छ होइन?
तिमीहरूलाई के कस्तो लागिरहेछ बरु?
हामीलाई एकदम एकदम रमाइलो लागिरहेछ।
काम कस्तो भइरहेछ?
हामी चाहिँ हाम्रो फिल्ड खोज्दै हिँडिरहेका छौँ। फिल्ड त भेटिन त भेटिरहेको छ, तर हाम्रो स्टडीको लागि अलिक फिजिबल छैन। अहिले चाहिँ टाइम 10:37 भयो।
साइड बिर्सेर
अझै फिल्ड साइड बिर्सिएछौँ हामीले, अनि फेरि फर्केर अब
बाटो बिर्सेछ।
जाँदैछौँ। अब साथीहरू अगाडि हुनुहुन्छ, हामी तोरी खेतीमा हिँड्दैछौँ। यता तोरी खेती, यता एगरेटम निलोगन्धे, यो चाहिँ निलोगन्धे। हामी चाहिँ अहिले 11 बज्यो। अहिले सक्सेसन गर्दै हामीले सक्सेसनको प्र्याक्टिकल गर्नको लागि हामी चाहिँ यहाँ ल्यान्डस्लाइड भएको एरियामा छौँ, जहाँ चाहिँ हाम्रो न्युडेसन एरिया छ। यो चाहिँ साथीहरूले यहाँ एपरेटसहरू रेडी पार्दै हुनुहुन्छ, कोही साथीहरू रेडी हुँदै हुनुहुन्छ। हजुर, मैले अघि म्यामलाई कुरा गर्दाखेरि 4 देखि 5 वर्ष भयो होला भनेको, 4 वर्ष भयो अरे म्यामले। म्यामले चाहिँ क्वेसनर गरेर थाहा पाऊ भन्नुभएको थियो, म्यामले झुक्केर भनिदिइहाल्नु भयो यसको एज। स्कुल यहाँ थियो, यो स्कुल थियो यहाँ, अनि यो त्यहाँ माथि चाहिँ हाम्रो ऊ हो के टप हो होइन, जो कि त्यसले क्राउन त्यहाँ थियो। त्यहाँबाट पहिरो आएर स्वाट्टै रातिको समयमा स्वाट्टै पहिरो गएर उहाँ पुग्यो। तर अहिले स्कुल उता यो ठ्याक्कै यो केराको भन्दा यतापट्टि चाहिँ सिफ्ट भएको छ। अनि अब हामी प्र्याक्टिकल गर्न गइरहेछौँ। एन्ड हामी अब खतरा प्र्याक्टिकल गर्छौँ। अब हामी दुईजना माथि जान्छौँ, त्यहाँ माथिबाट डोरी स्वाट्ट फालेर यता हामीले ट्रान्जेट बनाउने अनि प्र्याक्टिकल गर्ने। हामीले चाहिँ यहाँ ट्रान्जेट लाइन बनाउँदै हो। यहाँदेखि हामीले उहाँ फाल्नुपर्ने हुन्छ, त्यसलाई पुरै तल उता तलसम्म त्यहाँ साथीहरू छन्। यो दुईवटा रुखको बिचबाट चाहिँ फाल्नुपर्छ। अब यो बाँधेको छौँ, यो बाँधेर यो डोरी यहाँ बाँधेर फाल्ने हो। अब हामी रेडी छौँ। ल हाम्रो चाहिँ बल्ल एउटा क्वाड्रेट सकियो। हामीले ल्यान्डस्लाइड सक्सेसनको गर्दैछौँ। साथीहरू झर्दैछन्, उता रवि पनि आउँदैछ त्यहाँबाट। अनि प्रमोद यहाँ डाटा लेख्दै थिए, लेख्यो होइन डाटा बन्दैछ, डाटा लेख्दै थिए होइन। त्यहाँ साथीहरूले अरू म्यानेजमेन्टको काम गर्दै हुनुहुन्छ त्यताबाट। अनि यस्तो छ हाम्रो मोदी वाटर सेडै भनौँ होइन।
यस्तो छ मोदी वाटर चाहिँ यति राम्रो हाम्रो।
ल अब चाहिँ हामी खाजा खाएर निस्किँदैछौँ। अहिले टाइम 2:05 भयो। अब चाहिँ हामी अर्को साइडमा चाहिँ जाँदैछौँ। बायोडाइभर्सिटीको प्र्याक्टिकल गर्न अलिकति गाह्रै हुँदो रहेछ। सबैजना हामी हिँडिरहेछौँ होइन, थकित मुद्रामा छौँ। यसपछि हाम्रो एक्वेटिकको प्र्याक्टिकल हुन्छ अरे। अब त्यसमा झन् गाह्रो हुनेवाला छ। के हुन्छ अरे अभि?
केही हुँदैन, मजा आउँछ नि।
मजा आउँछ अरे। ल हेरौँ अब त्यसको लागि चाहिँ हामी डे 4को भ्लग देखिरहेको छौँ।
हाम्रो फेभरेट सर दिनेशको प्र्याक्टिकल हुँदैछ, त्यही भएर मजा आउँछ।
रविको फेभरेट सर चाहिँ हाम्रो डिएनएस सर हुनुहुन्छ।
होइन, त्यो धेरै विद्यार्थीहरूको फेभरेट सर।
धेरै विद्यार्थीको वान अफ the favourite त मेरो पनि हो। छत्र सर पछिको मेरो वान अफ the favourite भनेको डिएनएस सर हुनुहुन्छ है त। अब हामी अर्को साइडमा पुगेपछि केही खिच्छौँ होला। पनि सिङ्गल, यो पनि सिङ्गल, यो पनि सिङ्गल, यो पनि सिङ्गल।
र साथीहरू हामी चाहिँ अहिले ठ्याक्क एक दिन रेस्ट छ हाम्रो।
लास्ट गहिरो छ त्यतातिर, यो बिचमा गहिरो छ।
यस्तो प्रिस्टिन ठाउँमा आइसकेका छौँ, यस्तो देखेरै थाहा हुन्छ होइन। यहाँ पुलै पुल, यहाँ एउटा पुल, त्यहाँ एउटा पुल, अनि अलि उतापट्टि एउटा पुल छ। साथीहरू इन्जोय गर्दैछन् यहाँ। टिको आऊ न यता।
हामी चाहिँ तेस्रो प्लटको सिद्धेर अब खोला छेउमा आएको छौँ। खोला यही हो, त्यहाँ छन् केटाहरू चाउचाउ बोकेर चाउचाउ खान जाने हो। केटाहरू चाहिँ यहाँ पुल बनाउँदैछन्, माछा खोज्दैछन् भने आफै लडिन् झन्डै। छैन छैन छैन, आऊ त्यो उस बेस के माछा भेटियो त?
हजुर माछा यहाँ यी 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 छ के, यी ऊ यत्रो माछा छ के, ऊ ऊ देख्यो, ऊ ऊ हो ऊ
माछा भेटियो।
इदे हो। छोपे क्या हो है, छोपे क्या हो?
यता गऱ्यो यार। ए यता पनि छ यार, तर माछा त
गायब भयो त यता ढुङ्गा मुनि छ होला के? यता गएको कि यिनीहरू यता गएको ऊ हो रवि।
खोइ कहाँ छ
यता आयो, यता आयो, यता आयो। ल हामी चाहिँ लास्ट climax community हेर्न आएको छौँ।
13.12 ल ल 10 point
थकाइ लागिसकेको छ र काम त्यता हुँदैछ मजाले। र म सुतिसकेको छु यहाँ। अब क्षितिज भन्ने एउटा पनि सुत्दैछ।
बेगम बेलीको लेखा थोरै हुन्छ। 1.17,
अब जान साथ सुत्नुपर्छ होला होइन त?
7.7।
आज त मासु हुनैपर्छ यार।
येलो फ्लावर लेखा त।
आज कम्पिटिसन हुन्छ केटाहरूको।
भोलि अघि
केटाहरू चाहिँ यहाँ सुतिसकेका छन् थाकेर, सब थकित अवस्थामा छन्। सर पनि थकित अवस्थामा हुनुहुन्छ। तर एउटा ग्रुप चाहिँ यता एकदम एक्टिभ ग्रुप, हाम्रो सक्सेसनको प्र्याक्टिकल गर्न उहाँ माथिबाट कहाँ भन्दा त्यो रातो फुल फुलेको भन्दा ट्याक्क माथि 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 पुरै माथिबाट सर झरेर घर आउँदै हुनुहुन्छ। अहिले चाहिँ त्यो प्लान्टको नाम चाहिँ उ गर्दै हुनुहुन्छ, त्यो बेगम बेली भन्ने छ। तर जे होस् सबै सिरुहरू लगभग छ, चाहिँ प्र्याक्टिकल हुँदैछ। अब लगभग हाम्रो लास्ट प्लट नै हो, त्यस्तै चलिरहेको छ। यता यस्तो छ, two sides of a coin रे के। अहिले चाहिँ लगभग 5 बज्न लाग्यो। हामी चाहिँ थोरै रेस्ट, चिया गफ। हाम्रो के खाने आज? Black tea, black tea only. 3 4 5। एकदम एस्थेटिक ठाउँमा छौँ हामी। हाम्रो सुमन सर पनि आउँदै हुनुहुन्छ। अब हामी चिया खान्छौँ। Always milk tea. ए त्यही त, को मिस भयो भनेको प्रकृति। ब्ल्याक टी कि मिल्क टी? Black tea हाम्रो सर। हामी चाहिँ गाडीमा बसिसक्यौँ। आज नेपाल र इङ्ल्यान्डको गेम चलिरहेको छ। अहिले 6 बलमा 10 रन होइन, एक ओभरमा 10 रन चाहिएको छ, 4 विकेट इन ह्यान्ड। सबले गेम हेर्दैछन्। फिल्डको टेन्सन कसैलाई छैन, गेमको टेन्सन चाहिँ सबैलाई छ होइन। यहाँ यस्तै छ।
ए लोकेश बम रहेछ बाँकी।
बम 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 चाहिँ त। ल नेपालले मन जितिसक्यो फेरि।
बधाई छ, बधाई छ दाइ मन जित्यो ल।
कति 4 रनले मन जित्या हो?
होइन, 180।
यस्तो कुरो खुसी हुने हो क्या हार्यो।
180 होइन कि कति 4 रन कि कति रनले पुग्यो नेपाललाई। अब त्यस्तै हेरिरहेको थियौँ हामीले, सबैको मन ऊ भइसक्यो। यहाँ पछाडि झोक्राइँदैछन् सबैहरू।
धेरै राम्रो खेल्यो। ल साथीहरू, आज चाहिँ हाम्रो यो सेमिनारको काम चलिरहेछ। एउटा ग्रुप त्यहाँ छ, एउटा ग्रुप त्यहाँ छ, एउटा ग्रुप यहाँ छ। टिचरहरू त्यता हुनुहुन्छ भने त कोही पनि रहेछ। ल काम भइरहेछ है त साथीहरू।
अहिले रातिको 10 बजेर 26 मिनट सेमिनार हुँदैछ हाम्रो। कोही सेमिनार सकेर जाँदैछन्, कोही हुँदैछ। हाम्रो हालत चाहिँ एकदम थकित छ।
हामी गयौँ है माथि।
उहाँ जाँदै हुनुहुन्छ।